संघीय राजधानी जोड्ने मुख्य नाकाको रूपमा रहेको पृथ्वी राजमार्ग सामान्य वर्षा हुँदा समेत अवरुद्ध हुने गरेको छ। सडक अवरुद्ध हुँदा यसमा दैनिक गुड्ने 13,000 भन्दा बढी सवारीका साधन घण्टौं जाममा परेर रोकिने गरेका छन्। सामान्य वर्षाकै कारण सडकमा लेदो जम्दा धादिङको बैरेनी खण्डमा आज दिनभर ट्राफिक व्यवस्थापन अस्तव्यस्त भयो।
वर्षातमा हिलाम्य र घाम लाग्दा धुलाम्य हुने यस सडकमा सास्ती नियमित जस्तै छ। यही राजमार्गसँग जोडिएर आसपासमा अन्धाधुन्द निर्माण भइरहेका सडकका कारण हिलो, धुलो र पहिरोको समस्या प्रतिदिन बढ्दै गएको छ।
हरेक सालमा यस्तो हुन्छ यो रोडमा, हरेक साल, एक साल मात्रै होइन कि मैले प्रायः 8-10 साल भइसक्यो यो रोडमा हिँडेको, कहिले पनि अहिलेसम्म सुधार भएको चाहिँ देखेको छैन।
सर्वसाधारण हामी प्यासेन्जरहरूलाई एकदम लगभग अहिले 4 घन्टाको हाराहारीमा हामीले सास्ती भोगिरहेछौँ। हामी पनि टाढाबाट दैलेखबाट आएको मान्छे, अब 10 बजे हामीले आफ्नो जागिरीमा भेटाउनु पर्ने, भेटाउनु नसकेर उताबाट केही नैसेतोहरू खाने अवस्था पनि सिर्जना भयो।
पृथ्वी राजमार्गसँगै जोडेर आसपासमा स्थानीय तहले अहिले धमाधम सडक निर्माण गरिरहेका छन्। यी सडकहरूको न कुनै प्राविधिक योजना छ, न मुख्य राजमार्गमा पुगिरहेको क्षतिबारे ख्याल गरिएको छ। राजमार्गको माथि पहाडी क्षेत्रमा त झन् मनपरी डोजर लगाएर सडक खन्ने तथा बालुवा निकाल्ने काम भइरहेको छ, जसबाट निस्केको माटो पृथ्वी राजमार्गमा जम्मा भएर सामान्य वर्षाले पनि यातायात बन्द हुन थालेको छ।
माथि र बाटो खन्ने उत्खनन गर्ने व्यवस्थापन नगरेको, किनभने गाउँपालिकाले बाटो खनिसकेपछि, वडाले बाटो खनिसकेपछि त्यसलाई एउटा निश्चित मापदण्डभित्र कहाँबाट जाने हो त्यसलाई बाटो बनाएर अनि मात्रै नाला नदी नाला नाली खनेपछि मात्रै अनि तपाईँको चाहिँ नि बाटोको व्यवस्थित हुने हो।
राजमार्गमा जम्मा भएको लेदोको कारण यातायात अवरुद्ध हुँदा यात्रुले बेहोर्ने हैरानी त थपिएकै छ, यसले दुर्घटनाको जोखिम पनि बढाएको छ। यसबाहेक हिलोकै कारण गाडी फस्ने र बिग्रने तथा जामको समस्या उत्तिकै छ।
यो राजमार्गबाट ग्रामीण भेगतिर जाने खोलिएका ग्रामीण सडकहरू यिनीहरूको चाहिँ राम्रोसँग व्यवस्थापन हुन नसक्दाखेरि यसमा अब बर्सातको समयमा सामान्य झरीमा पनि यसले खोल्दै लिएर आउने र त्यसको गेगरहरू त्यो माटोहरू चाहिँ राजमार्गमा आएर थुप्रिने त्यो लेदोहरू आउने भएको कारणले गर्दाखेरि यसमा जाम भइरहेको छ।
देशको 68 जिल्लालाई सङ्घीय राजधानीसँग जोड्ने मुख्य नाकाको रूपमा रहेको यो राजमार्गमा दैनिक करिब 13,000 सवारी साधन आउजाउ गर्दछन्। एक घन्टा मात्रै सडक अवरुद्ध हुँदा लामो जाम हुने गर्दछ। त्यसैले सडकमा जानाजान सिर्जना भइरहेको समस्या न्यूनीकरणमा ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, बैरेनी, धादिङ।